प्रस्थान 32:1। जब मानिसहरूले मोशालाई पर्वतबाट ओर्लन बियालो गरेका देखे, तब तिनीहरू हारून कहाँ भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रा अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोशालाई के भयो हामी जान्दैनौँ। जय मसीह प्रिय हो, यस घटनालाई जब हामी राम्ररी विचार गर्छौँ, इजरायलीहरूले दुध अनि मह बग्ने देश अर्थात् कनान देश पाउन लागेका थिए। केही समय मात्र बाँकी रहेको थियो, तर दुःखलाग्दो अवस्था, उनीहरूले त्यो थोरै समयलाई प्रतीक्षा साँच्न सकेनन् अनि उनीहरूले पुग्नै लागेको दुध अनि मह बग्ने देशबाट आफ्नो अधिकारहरूलाई गुमाई पठाए। आज हामी पनि आफैलाई सोचौँ कि हामी पनि यो अन्तिम दिनहरूमा यस्तै त भइराखेका छैनौँ? के आज हामीले स्वर्गलाई सोचिराखेका छौँ कि हामी आफ्नै योजनाहरूमा व्यस्त छौँ? प्रिय हो, हात्ती छिर्यो अनि पुच्छर अड्क्यो, यस्तो अवस्था हुन सक्ला। अर्थात् एउटा यात्री जस्तै जो घर आइपुग्ने बेलामा निदाई पठाएर उसले आफ्नो यात्रा गुमाई पठाउँछ, घर गुमाई पठाउँछ। हामी जाग्ने बेला आएको छ प्रिय हो। हामीले यति धेरै सङ्कष्ट गरेर प्रभुलाई पायौँ, दुःख झेल्यौँ, तर यो अन्तिम दिनहरूमा त्यो पाँच निर्बुद्धि जस्तै हामी निदाइ पो राखेको छौँ कि लापरवाह पो भइराखेको छौँ कि? जाग्ने समय आएको छ र स्वर्गमा ठुलो इनाम छ हाम्रो निम्ति, धेरै ठुलो इनाम छ। त्यो इनामलाई हेरेर उत्साहित बनेर परमेश्वरलाई पर्खनुहोस्, परमेश्वरलाई भेट्नलाई तयारी हुनुहोस्। आमेन। नभुलौँ है, नबिर्सौँ है, स्वर्गमा ठुलो इनाम छ। नभुलौँ है, नबिर्सौँ है, स्वर्गमा हाम्रो इनाम छ। नभुलौँ है, स्वर्गमा ठुलो इनाम छ। नबिर्सौँ है, स्वर्गमा हाम्रो इनाम छ। मृत्यु पारी पनि जीवन धेरै लामो छ। मृत्युपछि पनि यात्रा अझै बाँकी छ। नभुलौँ है। सारा संसारलाई हात पारेर आफ्नै आत्मालाई गुमाई, क्षणभरको हाँसोमा जीवनलाई साटेर भोलि हुनेछ रुवाई। येशूको आज्ञालाई पर सारेर आत्मिक सीमा ननाघी, शरीरको इच्छामा चुर्लुम्मै डुबेर स्वर्गमा हुनेछौँ पराई। नभुलौँ है, स्वर्गमा ठुलो इनाम छ। नबिर्सौँ है, स्वर्गमा हाम्रो इनाम छ। मृत्यु पारी पनि जीवन धेरै लामो छ। मृत्युपछि पनि यात्रा अझै बाँकी छ। नभुलौँ है, नबिर्सौँ है।